लुम्बिनी भगवान गौतम बुद्धको जन्मस्थल हो। ईसापूर्व 623 मा माता मायादेवीको कोखबाट भगवान गौतम बुद्धको जन्म भएको थियो। लुम्बिनी विश्वभरका बौद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्र समेत हो। प्रसिद्ध मौर्य सम्राट अशोकले ईसापूर्व 249 मा लुम्बिनीको तीर्थयात्रा गरेका थिए। उनले हिद बुद्ध जाते शाक्यमुनिति अर्थात् यहाँ शाक्यमुनि बुद्ध जन्मनु भएको थियो भनेर शिलास्तम्भ खडा गरेका छन्। समग्र लुम्बिनी क्षेत्रमा कपिलवस्तु, रूपन्देही र नवलपरासी पर्छन्। तिलौराकोट। तिलौराकोट दक्षिण एसियाको एक प्राचीनतम नगरको नगरी कपिलवस्तुको 100 वर्गमिटर क्षेत्रफलभित्र चारैतिर भवनहरूले घेरिएको प्राङ्गणमा रहेको जस्तो देखिन्छ। पर्खालयुक्त केन्द्रीय भवन परिसर बनिएको यस क्षेत्रलाई 1.5 मिटर चौडा इँटाको पर्खालले घेरेको छ। यो तिलौराकोटको पूर्वीद्वार, जहाँबाट गौतम बुद्ध आफ्नो ज्ञान प्राप्तिका लागि निस्किनु भएको थियो। 29 वर्षको उमेरमा सिद्धार्थ गौतमले ज्ञान प्राप्तिको महायात्रा सुरु गर्न उनका परिवार र राजकीय सम्बन्ध परित्याग गरी यही पूर्वीद्वार हुँदै कपिलवस्तुबाट प्रस्थान गरेका थिए। यो द्वार र यसको दुवैतर्फ फैलिएका इँटाबाट निर्मित नगरको किल्लाका पर्खालहरूको उत्खनन चाहिँ सन् 1960 मा गरिएको थियो।
गौतम बुद्ध जन्मेको छु लुम्बिनीमा र बसेको यहाँनिर। तर तिनीहरू इन्डियाको मान्छेले के भन्छन् भन्नाले त्यहाँ चाहिँ गौतम बुद्ध जन्मेको चाहिँ इन्डियामा, तर त्यो चाहिँ हाम्रो गलत हो। यस्तो भन्नुपर्छ कि गौतम बुद्ध जन्मेको चाहिँ यहाँ लुम्बिनीमा र बसेको चाहिँ यो कपिलवस्तुमा। तर त्यो जुन इन्डिया छ त्यसमा भन्नुहोस्, इन्डियामा के भन्ने खासै गौतम बुद्ध के गरेको, कपाल काटेको र ध्यान बसेको।
बुद्धलाई जब राजा बिम्बिसारले सोधेका छन् तिमी कहाँबाट आएका हौ भनेर सोद्धाखेरि म शाक्य गणराज्यको चाहिँ राजकुमार हुँ, जहाँबाट हिमालय देखिन्छ, जहाँ भागीरथी नदीको किनारमा छ। उनले त्यतिखेर दिएको जवाब हो। भागीरथी नदीको किनार यहाँ भर्खरै बाणगङ्गा तपाईँ देख्नुहुन्छ, त्यो आर्टिफिसियल होइन। हिमाल देखिन्छ, यहाँबाट चाहिँ हिमाल देखिने भयो। शाक वृक्ष भनेर भनिन्छ सालको रुखलाई। सालको जङ्गल फाँडेर बस्ती बसाएर राज्य गरेर बसेको ठाउँ हुनाले यो शाक्य राज्य भयो। यसका पुर्खाको इतिहासमा जानुहुन्छ भने ओक्का वंशीय रघुवंशको चाहिँ पुर्खा आउँछ। बनारसका राजाले आफ्ना चारवटा राजकुमार र पाँचवटी राजकुमारी जेठीपट्टिका श्रीमतीकालाई चाहिँ छोडाइ हटाइदिएको हुनाले उनीहरू यता आए। कपिल महर्षिले आश्रम गरेको ठाउँमा आएर चाहिँ मागे, हामीले चाहिँ अब जीविका चलाउनु पर्यो भनेपछि तिमीले त्यहीँ जङ्गल फाँडेर बस, राजकाज चलाऊ भनेर भने हुनाले सालको रुख फाँडेर बसे हुनाले शाक्य गणराज्य भयो। अब फेरि बुद्धको जन्म पनि तपाईँको के भएको छ भने सालको रुखमै समातेर भएको छ। मरण पनि कुशीनगरमा चाहिँ के भएको छ भने सालकै जङ्गलमै भएको छ। र बुद्धका यो पूर्णिमा यी धेरै चिजहरू चाहिँ सँगसँगै धेरै मिल्छन्। त्यसैले यो कपिलवस्तु प्राचीन कपिलवस्तु हो भन्नको लागि यसलाई तत्कालीन राजप्रसाद कस्तो हुन्थ्यो भनेर इतिहासकार, पुरातत्ववेत्ता, संस्कृतिविदहरूले चाहिँ त्यही अनुसारको अनुसन्धान गरेका छन्।
रामग्राम, जहाँ भगवान गौतम बुद्धको 8 भाग अस्तुमध्ये एक भाग राखिएको विश्वास छ।
भगवान गौतम बुद्धको शरीरको चाहिँ अस्तुलाई 8वटा भागमा विभाजन गरौँ, त्यो पनि समानुपातिक रूपबाट बराबर हिस्सामा विभाजन गरौँ र त्यसलाई चाहिँ हामी 8वटा ठाउँमा लैजाउँ भन्ने एउटा जुन समझदारी भयो, त्यो समझदारी अनुसार यो ठाउँ कोलीय गणराज्य थियो। कोलीय गणराज्यको राजाले एक हिस्सा पाउनुभयो र उहाँले यो ठाउँमा ल्याएर त्यो स्थापना गर्नुभयो। र यहाँभित्र यहाँ ढिस्को देख्नुहुन्छ तपाईँहरू, यहाँ 8वटा अस्तुमध्ये एउटा अस्तु यो मात्र हो जो उत्खनन भएको छैन। यहाँको टेरिटोरीमा धेरै भूमिहरू छ, त्यो सबै पुरातात्विक क्षेत्र हो। त्यो तल अझ पनि मोनास्ट्रीहरू छ, दरबारहरू छ। त्यो जियोफिजिकल सर्वेले देखाएको छ यसको अथेन्टिसिटीको विषयमा। त्यस कारणले गर्दा अब यो हो होइन भन्ने कुरामा कुनै डाउट छैन। युनेस्को टिम आएर यसलाई धेरै पटक सर्वे गरिसकेको छ, भौतिक सर्वे गरिसक्यो। अस्ति भर्खर पनि हामीले एउटा भौतिक सर्वे लुम्बिनी विकास कोष र रामग्राम नगरपालिकाको पहलमा एउटा भौतिक सर्वे सम्पन्न भएको छ। त्यसले पनि अब एउटा रिपोर्ट, एउटा प्रतिवेदन हामीलाई दिएर जान्छ। त्यस कारणले यो ठाउँको जुन गतिले विकास हुनुपर्थ्यो, आज हामीले केही पनि देख्न सकिरहेको छैनौँ। यहाँ एउटा ढिस्को छ, एउटा सामान्य प्रवेशद्वारहरू छ, त्यति मात्र हामीले देख्न पाइराखेका छौँ।